हजुरले अहिलेसम्म नि एकदम टप दिनमा यतिसम्म बनेको छु भन्ने चाहिँ कति छ, कतिसम्म बुन्नुभएको छ?
यहाँ बाँधिन यस्तो राम्रो देख्छ।
कहाँ?
मैले भ्याउँछु 15-16 जति।
यहाँ वरिपरि।
दिनमै है? ए टन्न भनेपछि त हजुरको एउटालाई 200 लग्यो भने त 3000सम्म कमाउनुहुन्छ दिनमा, मेहनत गऱ्यो भने, होइन?
हजुर। अँ। हो।
होलसेलवालाले चाहिँ जति पनि लान्छ?
अँ, लान्छ।
ए यो बाँस चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
बाँस हामीले जस्तै उता के भन्छ नि,
ए
सोलेटारबाट।
ए हजुर।
अनि उता ठाम्के डाँडा भन्छ।
चोया काट्ने चाहिँ कसले बनाउँछ? चोया चाहिँ?
काट्ने सबै हामीले नै हो।
चोया पनि बनाउनुहुन्छ हजुरले?
अँ।
ए ल, कस्तो मेहनती मान्छेहरू। त्यसपछि सुकाउनु पर्छ चोयालाई है केही दिन। बाँस
सुकाएपछि बल्ल एक काम बन्छ, नत्र बन्दैन।
यसको बिँड चाहिँ
बिट चाहिँ भन्नाले मार्न पर्छ, तर त्यो चाहिँ हामीलाई आउँदैन।
बिट मार्नुपर्छ नि, कसले गर्नुहुन्छ?
बिटको गोलो पार्ने चाहिँ जस्तै ठुल्बा बाहरूले बनाउनुहुन्छ, अनि त्योमा हामी फेरि डोरी हाल्ने चाहिँ हामी नै हो।
ए ए त्यो बिट चाहिँ किन नआएको तपाईँहरूलाई?
बिट त अब हामी केटी मान्छेले सिक्ने चिजै होइन त, त्यो हामीलाई कहाँ हुन्छ त नि।
किन?
किनकि केटा मान्छेहरूको जस्तो बल हुँदैन, त्यसलाई कस पुर्याउन पर्छ नि त।
ए कस्नुपर्छ? ए हजुर हजुर। ए बिट हाल्न चाहिँ बुवाहरूले अरूहरूले हाल्नुहुन्छ।
हजुर।
को को हुनुहुन्छ हजुरको घरमा चाहिँ?
मेरो घरमा छ टन्नै 4-5 जना।
हजुर हजुर, कुन छोरी?
म जेठी।
ए बहिनीहरू कतिजना?
भाइ छ
भाइ कतिजना?
एउटा।
अनि कति चार? बुवा मम्मी दुईजना, हजुरहरू दुईजना, चारजना?
5जना ठुल्बासँग।
ए ठुलो बुवा पनि हुनुहुन्छ, ल ठिक हो।
त्यो हेर त होइन,
कतिमा पढ्दै हुनुहुन्छ हजुर?
त्यहाँ मात्रै नबान्थे, अलि
नाइ, मैले त छोडिसक्यो।
हो र, कति पढ्नुभयो जम्मा?
माथि बान्न।
पढेन, 6-7 क्लासबाट छोड्दै आयो।
खै
बुवा मम्मीले के गर्नुहुन्छ?
बुवा मम्मीले, अब बुवा त घरमा बस्नु हुँदैन, बाहिर बाहिरतिरै हुनुहुन्छ, केटिएमतिर हुनुहुन्छ।
हजुर, कहाँ जानुहुन्छ? ए ए
बाबाले जब गर्छ, अनि मम्मी म ठुल्बाहरूले चाहिँ यस्तै नै हो।
ए ए नाङ्लो बुन्ने?
हजुर।
डोको पनि त हुन्छ होला नि,
के भयो त होइन,
डोको हुन त हुन्छ, तर त्यो डोको हामीलाई बुन्न आउँदैन।
थुन्से डोको
ट्याप गरेर क्या छिटो बाँधिएन।
अँ, सबै भन्छ।
अरू गाउँकोले?
अँ, तर हामीलाई आउँदैन।
त्यो चाहिँ हेर त, त्यहाँको भाइले बाँधेको जस्तो।
ए
मम्मीहरूलाई त आउनुहुन्छ।
ए नाङ्लो चाहिँ बनाउनुहुन्छ।
हजुर।
ए गुड। जस्तो हजुरले यति राम्रो काम गर्नुभएको छ, मेहनत गर्नुभएको छ, धेरै मानिसहरू आजभोलिको जमानामा काम गर्न लजाउँछन् क्या, होइन?
अँ।
लजाउने, काम नगर्ने, नेटतिर भुल्ने, भनौँ एक हिसाबले के गर्ने होला भन्ने निराशा हुन्छन् जीवनमा, के गर्ने भन्ने खालको। उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब खै के भन्ने, केही भन्दिनँ, उनीहरूको सोचाइ अनुसार हो, गर्ने या नगर्ने उनीहरूको मन हो।
हजुर हजुर।
बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन। दुःख कस्तो हो, सुख कस्तो हो भनेर उनीहरू आफै बुझ्छ। हामी त दुःख पाएको मान्छेहरू हो, हामी त दुःख सुख सबै बुझिसक्यो।
मेहनत गर्नुपर्छ है।
अँ।
अनि बिहे गर्ने होला नि त अब?
कहाँ बिहे गर्ने उमेर त भएन।
छैन? कति वर्ष पुग्नुभयो हजुर?
म 18।
ए 18। ए घरबाट त आयो होला नि त टक्क, छोरी अब गर्नु पर्ला बिहे भनेर कुरा
हजुर।
मलाई 18।
छैन, कहाँ हुनु?
है? 20 वर्ष नपुगी बिहे गर्नुहुन्न नि, कानुनमा पनि त्यस्तै छ।
अनि
ल ठिक छ, भनेपछि 1-2 वर्ष नो टेन्सन अब, होइन?
कति वर्ष? मलाई 18।
अँ। हजुर, बिहे गर्ने उमेर भएको छैन, त्यही पनि कहाँ ह्यान त्यान अहिले त सानो उमेर बिहे गऱ्यो भने त जेल जान्छ, जेलमा गएर बस्नुपर्छ।
है। ए त्यही त।
आमुसको
अनि लभ त परेको होला नि त, प्रेम सम्बन्धमा हुनुहुन्छ होला?
मम्मी त
ल लभ पनि छैन।
छ।
होइन, हुन त हुन्छ साथीहरू, त्यस्तो आफूले भन्नुपर्छ पहिला, तर त्यस्तो लभ चाहिँ छैन।
ए
हल्का साथीहरू त छ, फेसबुकमा आइहाल्यो त भइहाल्छ।
त्यस्तो छैन।
अब त्यसलाई के केटा भन्ने, त्यो साथीहरू हो।
त्यही त, ठिक हो, नजिकको साथीहरू। जस्तो हजुरहरू यहाँ फेसबुक चलाउनुहुन्छ, डाटा चलाउनुहुन्छ कि वाइफाई के छ?
हजुर। छैन।
मोबाइलबाटै डाटा लिएर?
हजुर।
ए हजुर, हजुरहरू जस्तै यहाँ जति हुनुहुन्छ नि युवाहरू यो टोलमा, उहाँहरूले के के गर्नुहुन्छ?
हजुर। उहाँहरूले पनि यस्तै हो, पेसा नै यही हो।
ए हो, ए
कोही पढ्छ, कोही यस्तै गर्दै बस्छ,
कोही विदेश जान्छन् होला।
कोही विदेश जान्छ।
केटाहरू प्राय छैनन् क्यारे यो टोलमा है?
सबै उनीहरू अब काम गर्न पर्यो नि।
उमेर पुगेको केटाहरू।
अनि घरमा दुःख छ, जानु पर्यो नि, घरमा बसेर के फाइदा।
त्यही त। कता कता हुनुहुन्छ यो टोलको मान्छेहरू?
धेरै जस्तो काठमाडौँ हुनुहुन्छ, अनि अरू चाहिँ थोरै जस्तो चाहिँ विदेशतिर हुनुहुन्छ, 4-5 जना विदेशतिर।
हजुर। ए
अनि अरू के अरे भन्नाले हाम्रै ब्याचको साथीहरू चाहिँ काठमाडौँतिर।
साथीहरू। ए हजुर, एकदम। हजुरलाई पनि काठमाडौँतिर गएर केही काम गरौँ, केही सोचौँ, त्यतै बसौँ भन्ने त केही लागेको छैन?
मलाई त छैन, मलाई मेरै गाउँ ठिक छ।
ठिक हो, राम्रो हो, धन्यवाद है। तपाईँलाई हाम्रो एकदम हजार लाइक छ, यो ठिक हो। किनभने मान्छेहरू के के नपाइन्छ भनेर काठमाडौँ अथवा सहर केन्द्रित हुन्छन् नि होइन?
हजुर।
पोखरा विदेश किन नहोस्, तर काम गऱ्यो भने नेपाल आफ्नै देशमा पनि छ नि होइन, आफ्नै गाउँमा होइन, दुःख गऱ्यो भने छ त, बुवा मम्मीको काखमा बस्यो झन् होइन, गाउँघर इष्टमित्र त्यस्तो छैन।
छ नि।
त्यसो भए हजुरलाई सहर पसौँ त्यस्तो केही
अह छैन मलाई त।
पहिलेदेखि थिएन?
पहिला त अब के भनौँ, पहिला त बस्न त बसेको हो काठमाडौँतिर, तर अहिले बुझेपछि ठुलो भयो नि त, बुझेअनुसारले बजारभन्दा हामीलाई आफ्नै घर ठिक छ र गाउँ पनि।
हो हो, ठिक हो।
अरू त बजारमा बसेर नि के गर्नु र।
हजुरलाई भुजेल भाषा आउँछ? भुजेलको भाषा छुट्टै हुन्छ हुँदैन?
भुजेल भाषा नै मलाई आउँदैन।
हुन चाहिँ हुन्छ?
हुन्छ।
ए हस्, मेहनत गर्दै जानुहोला, तपाईँको भविष्य राम्रो होस्। काम निकै मेहनती हुनुहुँदो रहेछ, यति राम्रो मान्छे हुनुहुन्छ। तपाईँलाई आगामी दिनमा हरेक सफलताको शुभकामना है त। हस्, thank you so much, समय दिनुभयो, धन्यवाद। हस्, thank you. ए अलि लामो बनाउनु पर्यो।
हजुर।
ए गुड। यसको पनि कलर गर्न मिल्छ होला नि त होइन?
मिल्छ।
पछि हो लास्टमा।
हजुर।
सुकाउनु पर्छ कि पर्दैन यसलाई?
पर्दैन।
ए जस्तो ठुलो नाङ्लो बनाउनु पर्यो भने कसरी बनाउने हो?
अब नापेर बनाउने नि, यसको नाप हुन्छ हो।
ए यसको नाप त्योभन्दा लामो बनाउनु पर्छ ठुलोको लागि।
उम्, उम्, उम्।
नानो, अनि कति वर्ष हुनुभयो हजुर दिपा?
म
11।
नाप्ने खै।
11 वर्ष। हाम्रो सबिनाको त उमेर नसोधौँ है, 17 वर्ष भन्नु होइन? ल, भर्खरको नानीहरू बस्नु न तपाईँ पनि। हाम्रो चमेली बहिनी कहाँ जानुभयो? यो कहाँ लानुहुन्छ बन्दीपुरमा सबिना?
अह अह, लाँदैन।
अनि कहाँ बेच्नुहुन्छ त?
हामीले उता तल होलसेल पसल छ, त्यहाँ बेच्छौँ।
ए नजिकै। दिपा कति क्लास पढ्ने हो?
म 11, ए 11 त।
वर्ष चाहिँ 11 होइन? क्लास चाहिँ कति, 4मा कि 5मा? 4मा हो। ल ठिक छ। कहिलेदेखि सिकेको, कसले सिकाएको हजुरलाई?
मलाई दिदीहरूले।
दिदीहरूले। ठिक हो। दर्शकवृन्द, विशेष गरी यो हामीले जो रिपोर्टिङ गरिरहेका छौँ यो क्रममा कतिपय दर्शकवृन्दले यो भिडियो हेरेर तिमीहरूले काममा भुलायो त्यस्तो मेहनत गर्ने मान्छेलाई भन्नुहुन्छ होला, हो? ल एकछिनपछि ल भन्नुहुन्छ होला। हामीले विशेष गरी उहाँको कामको कदर गर्दै सम्मान गर्दै नेपालका विभिन्न भूभागमा बस्ने हाम्रा अरू युवा युवतीहरू यस्तै गरी मेहनती उद्यमशील बन्न सक्नुभयो भनेदेखि वास्तवमा जीविकोपार्जनको लागि, आफ्नो खर्च टार्नको लागि सजिलो हुन्छ, परिवारलाई पनि सपोर्ट हुन्छ, भावी दिनमा आफ्नो पनि एउटा कला हुन्छ। यस्तो ओहो यस्तो पनि काम आउँदो रहेछ भनेर मान्छेले एउटा सम्मान गर्ने, स्याबास दिने काम हुन्छ। त्यो हिसाबमा सन्देश मिलोस्। हाम्रो नानी एउटा 11 वर्षको नानीदेखि 17-18 वर्षको नानीहरू उहाँहरू एकदम मेहनती हुनुहुन्छ। हामी यो तनहुँ जिल्लाको आर्थुम्कामा रहेका छौँ, बन्दीपुर गाउँपालिकामा। अनि कति वर्ष हुनुभयो हजुर दिपा?
म 11।
11।
नाप्ने खै।
यस्तोलाई लिप्नु पनि पर्छ नि पछि होइन र? केले लिप्ने हो?
पेनाले।
पिनाले लिप्नु पर्यो।
त्यस्तो गर्दा चुन्न है।
हजुर,
यो निगालोको पनि हुन्छ, बाँसको पनि हुन्छ कि के हो यो?
बाँसकै नै हो भनेको।
हो, निगालो भन्ने हुन्छ हुँदैन यता?
हुन्छ।
ए, सजिलो दुइटै उस्तै हो कि?
सेम सेम हो।
ए, किन काट्नु भएको, पुगेर?
नपुगेर गाँच्नलाई काटेको।
ए, गाँस्नलाई। ए, त्यहाँबाट गाँस्नु पर्यो है।